त्यसका अपराधीहरूलाई कारवाही कि गर्न चाहँदैनन् कि गरेको हुँदैनन्, गर्न सक्दैनन्।
कि तिनीहरू अहिले सरकारमा छन्, सत्तामा छन्?
उसले अन्त जहिले पनि युद्ध गर्छ। अमेरिकामा कसैले हानेकै छैन सेकेन्ड वर्ल्ड वारपछि। उही अलकाइदाले उहाँ 2001मा, अब त्यसलाई के युद्ध त होइन नि त्यो।
सेनाको भूमिका बारे पनि प्रश्न उठ्यो नि त त्यतिखेर।
सेना प्रमुखलाई भने हो, यो उहिलेदेखि भने हो, त्यो कमी नै देखिया हो, ठुलो कमी होइन भने त अहिले त्यहाँ ढुङ्गामुढा गर्न गयो त्यहाँ भद्रकालीमा भनेदेखि तिमी के गर्छौ त्यहाँ, गोली बन्दुक तेर्साउँछौ कि तेर्साउँदैनौ?
सिंहदरबार
जरसाप यहीँबाट सुना हो हामी। किन हामी एउटा नागरिक, सेनाको त्यो कमी नै हो। यति भन्दा चाहिँ सेना कमजोर हुन्छ भन्नुहुन्न। गगन थापाले नै 90-95 लाख, अहिले 90-95 लाख होइन, 15औं वर्ष अगाडिको हिसाब नबुझाएर 2-3 वर्ष अघि मात्र फर्स्यौट भयो।
प्रधानमन्त्रीले एकलौटी गरिरहेछन् भन्ने विपक्षीले त भनिरहेकै छन्, अलि निरङ्कुशतातिर गयो भन्ने खालको केही।
पुराना मात्र होइन, नयाँ पनि चोर भनेको थियो। नयाँ मलाई भने होइन, म त युवै होइन।
बालेन सरकार एन्टी वेस्ट हुन सक्दैन भन्ने अमेरिकनहरू ढुक्क छन्।
एन्टी वेस्ट मैले त अहिले यो त अझ सफ्ट वर्डमा भने हो, न त प्रो वेस्ट हुन्। अरूले उहाँ ट्यापेर ऱ्यापे भनेर म त्यस्तो भाषा प्रयोग गर्दिनँ।
आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत समसामयिक विषयमै केन्द्रित रहन्छौँ। खास गरेर अहिले पछिल्लो समयमा संसद पनि मा केही विवाद छ, प्रधानमन्त्रीको संसदमा उपस्थिति रहेन भनेर केही विपक्षी दलहरूले त्यहाँ अवरोध गरिरहेको अवस्था छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढिरहँदा प्रधानमन्त्री उठेर हिँडेको विषय पनि चर्चामा छ, उहाँको पोसाकको बारेमा चर्चा छ। अहिले पछिल्लो समयमा चाहिँ प्रधान न्यायाधीशको नियुक्ति पनि अलिकति वरिष्ठतालाई मिचिएर नियुक्ति गरियो भन्ने पनि छ। लगायत विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ जीवनमा खासै लेनदेन त्यस्तो नहुनुभएको, लोभ नराख्ने स्पष्ट वक्ता। त्यति आफूलाई जब आकाङ्क्षा हुँदैन भने मान्छेले स्पष्ट बोल्छ। एकदम अब वरिष्ठ पत्रकार हुनुहुन्छ प्राध्यापक पी खरेल। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ लामो समयपछि संवाद गर्न खोजेको हुनाले अलिक पुरानै कुरा होला, 2-3 महिना अगाडिको, त्यसमा अलिकति छोएर अगाडि बढ्छु म। फागुन 21 गतेको जुन निर्वाचन भयो, यो निर्वाचनको परिणामको बारेमा सरको त्यति सुन्न पाएको छैन, केही छ त्यसमा?
अब परिणाम चाहिँ निर्वाचन को पहिलो चरणको अवस्थामा नै, त्यसको 4-5 दिन अगाडि नै विभिन्नले कुरा गर्दाखेरि म आफैले मौन पिरियड अगाडि भन्दाखेरि मेजोरिटी चाहिँ आइहाल्छ कि
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टीको लार्जेस्ट पार्टी हुन्छ भन्ने थियो मेरो। मलाई यो भन्न अप्ठ्यारै छैन होइन, तर अब 2/3 नै ल्यायो, त्यो 2-3 सिटको त वास्ता गर्दैनन्। मैले यो अरूलाई पनि भनिरहेको, किन 2-3 दिन त तुरन्त फुटाएर पनि ल्याउँछन्। ल यो जहिले पनि यो गाह्रै छैन, कहाँबाट फुटाउँछन् के गर्छन् अर्को कुरो हो एउटा, अथवा मर्ज गराउलान्। यो अप्रत्याशित आम नेपालीलाई लाग्यो, जनताले दिए पनि छलफल त गरे हुँदैन नि, अप्रत्याशित भयो। अब धेरै यही अवसर हो भन्ने भोटरले अन्दाज गरी जस्तो छ। त्यो बेलामा चाहिँ हाम्रो भोट खेर जाँदैन। अब 35 वर्षदेखि अरू ठुला दलहरू को हालिमुहाली भयो, हालिमुहाली भने नि अझ नेगेटिभ शब्द भयो होला, उनीहरूकै बाहुल्यता रह्यो, तर काम चाहिँ आशा गरे अनुसारको भएन। त्यसकारण अनि उनीहरूलाई तिरस्कार गरेर यिनीहरूमा आयो, यो देखियो। त्यसैले अब 2/3 भयो
भनेको अपेक्षितै थियो सरको लागि त होइन?
होइन, लार्जेस्ट हुन्छ भन्ने थियो। अब केपी ओली नै मुस्किल छ केपी ओलीले जित्नलाई, यसपालि चाहिँ अब मेयरले नै जित्छन् होला भनेको थिएँ। मेरो भाषै यही थियो। यो भन्नलाई के को गाह्रो र? सबैले के अनुमानमा अझ यहाँ काठमाडौँमा बसेर घाम तापेर अनि यहाँबाट विश्लेषण गर्ने मैले पनि भनेको छु। मैले त भन्न गाह्रो मान्नु न, अरू विश्लेषकहरूले पनि यसै गर्नु, तिमीहरू पनि कि घाम ताप्या होला कि हिटर ताप्या होला भन्छु। त्यो चाहिँ अब तैपनि 2/3 नै भनेर त अप्रत्याशितै लाग्यो आफूलाई।
अझ यो मैले चाहिँ अलिकति ऐतिहासिक कुरो पनि हुनसक्ला, एउटा त्यसलाई एउटा डिपार्चर पनि भन्न सकिला, 23-24 को घटना होइन, अर्को खालको रेकर्ड पनि होस् भनेर मैले अलिकति त्यता लान खोजेको हो।
होइन हो नि।
23-24 को घटनाको बारेमा चाहिँ सरको
23-24मा विभिन्न समूहहरू, विभिन्न विचारधाराहरूले योजना बनाउँदै थिए, कहिले स्ट्राइक गर्ने त्यो मात्र नभएको यो जानकारी भएरै भने हो। चाहे आइजिपीले हेरुन्, त्यो बेलाका आइजिपीले, अहिलेका आइजिपी, अहिलेका सेना प्रमुख, जसले हेरे पनि हुन्छ, थाहा पाएरै भने हो। यो चाहिँ विभिन्नले त्यो बेला तिनटै समूह मिले आफूमा त्यहाँ सामञ्जस्यता चाहिँ थिएन, तर त्यहाँ घुसपेट अरूको शब्दमा म त घुसपेट भन्दिनँ, यही हो मौका, हामीले यो सोचे अब यही गर्ने हो भनेर गएका हुन्। र अहिले केही सांसदहरू जसका घर जले मध्येका मैले 3 जना त्यो बेलाका सांसद थिए उनीहरूलाई किन तपाईँहरूले मुद्दा नगरे, कसले गर्यो भने फलानु एउटाले दुईवटा दलको भन्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लियो र माओवादीको लियो एउटाले, उसले लियो भन्दैमा आरोप लगायो भन्दैमा हो भन्न मिल्दैन भन्ने त मैले जानेको छु, तर लियो, 2 जना सांसदले लिए, एकजनाले यो रासोपाको मान्छे थिए भन्यो, मुद्दा किन गर्नु त भने यहीँ बस्नुपर्छ, आजीवन त्यहाँ दागा धर्लान्, स्थिति अहिले यस्तो छ भने मलाई है। तर अब त्यही एउटाले होइन, आम जनतालाई नै आक्रोशित भएको चाहिँ पाइएकै हो, आरोप लाउँदैमा हो नै एकिम भन्न चाहिँ मिल्दैन। तर मैले पहिलेदेखि भनेको महिनौ भयो, अहिले 24 गते सम्मको एक दिन अगाडिदेखि नै सुरु भइसकेको थियो, 550 सरकारी भवन र निजी भवनहरू ध्वस्त पारियो, सिंहदरबार इत्यादि सबै अरू व्याख्या गर्नै परेन। त्यसका अपराधीहरूलाई कारवाही के गर्न चाहँदैनन् कि गरेको हुँदैनन्, गर्न सक्दैनन्, यो दुईटामा एउटा भन्दै आएर अहिले पनि त्यही भन्दैछु।
कि तिनीहरू अहिले सरकारमा छन्, सत्तामा छन्
हुनसक्छ म एकिम यही भनेर आफू भन्न अवस्थामा छैन। मैले यो शब्द चाहिँ मैले तौलेरै जोखेरै भने हो यहाँ, किनभने यतिको भन्ने पनि माइकालाल हेर्नु नि त यहाँ राजनीतिक होइन, राजनीतिक पूर्वाग्रहवालाले त जे पनि भनिदिन्छन्, यो छैन।
तत्कालीन प्रधान ओके
तर 24 गतलाई माफी अहिलेसम्म कुरा गरेका छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गरेका छैनन्, गर्नु पर्दैन, तिमीहरूको कर्तव्य त हो नि त, होइन?
भनेको 24 को घटनामा जो दोषी छन् तिनीहरूलाई कारवाही गर।
भिडियो फुटाज देखाउँदाखेरि नसमाउनेहरूलाई के भन्ने यहाँ, त्यसै ठिक हो भनेर बस्ने? धेरै दुनियाँ त देखिसकेको छ नि, यो कपाल पोल्युसनले यो सेतो भए त होइन नि, अनुभवले हो, उमेरले भन्दिनँ
तत्कालीन प्रधानमन्त्रीले चाहिँ यो अलिक बढी चाहिँ वैदेशिक चलखेल भनेर भन्नुभएको थियो नि केपी ओलीजीले, त्यो घटनामा केही
होइन। अलिकति चाहिँ म यहाँ त जहिले पनि यहाँ मुद्दा पऱ्यो भने के भयो भने अब उसको अनुकूल भयो भनेदेखि चाहिँ न्याय पाएँ, न्याय मरेको छैन भन्ने यस्ता शब्द हाम्रो क्लिसेहरू सुनिरहेको बेलामा, तर त्योभन्दा अलि माथि नै हो, बाहिरको यही मौका हो भनेर बाहिरका लागेका हुन्। कुरा के भने धेरै प्रतिस्पर्धा भइसक्यो चीन र अमेरिका बिच धेरै नै। अनि यसमा पनि मैले भन्नुपर्छ, किन कति दर्शकहरूलाई चाहिँ सम्झाइरहनुपर्छ नि को रहेछ यो मान्छे भनेर, यहाँ कोही नियुक्ति पाउला भनेर होइन। उहाँ फिलिपिन्सको फर्डिनान्ड मार्कस 1986 फेब्रुअरीमा अपदस्थ भए, उनी भाग्नु पर्यो, शरणार्थी भएर हवाई गए। त्यो बेलादेखि आजका मितिसम्म हप्तैपछि अन्तर्राष्ट्रिय विषयमा लेख्दै आएको मान्छे मै हुँ। त्यस कारण त के अध्ययन पक्कै गरे होला, यो त भन्नु पऱ्यो नि त। कोही कोही पनि छैन, मभन्दा गतिला छन्, अध्ययन गरे धेरै छन्,
बोल्दैनन्
लेखेका चाहिँ छैन। तपाईँ फलानु पनि भन्नुहुन्छ, जादुत भयो भने झन् लेख्दैन है। अब यसमा के थियो भने बिआरआईले अलिकति अगाडि बढाउने सङ्केत जस्तो भयो भने मुम्बई अगाडि भयो केपी ओलीको चीन भ्रमणबाट। अब केपी ओलीको चाहिँ एउटा के भनेदेखि कमजोरी भयो भने कम बोल्नुपर्छ, जस्तै मैले बढी बोल्छु, म किन बोल्छु भने मेरो लेना देना छैन, किन भन्ने यहाँले यहाँ परिचयमै भनिसक्नुभयो मेरो लेना देना छैन, उनको त लेना देना छ नि त।
भनिदिइसके।
चीनको भ्रमणपछि त्रिभुवन विमानस्थलमा पाइलट टेक्न पाएको छैन, अरूले सोध्दै नसोधिकन पनि अब निकट भविष्यमा मेरो भारत भ्रमण हुँदैछ भने हामी हेर्दै थियौँ, अब स्वास्थ्य प्रचारलाई गए मात्र अहिलेसम्म गएको देखिएन है, त्यस्तो थियो। तर केपी ओलीलाई पनि लाग्यो होला त्यहाँ यसले गर्दा केही समस्या आउँछ कि भन्ठान्या होला। अर्को कुरो चाहिँ अब चीनले आफ्नो नेसनल डे मनाउँदाखेरि किन जाँदैन त? जति पनि जान्छन् नि मान्छे, हामी अरूको कुराहरू किन जाँदैन? अरूले बोलाए पनि जान्छौँ। फेरि नेपालको नीति त पृथ्वीनारायणले मात्र होइन, महेन्द्रले नै पनि उहाँ 17 सालभन्दा अघिदेखि नै हाम्रो र 17 सालपछि पनि परम्परागत परराष्ट्र नीति भनेका छन्। परम्परागत भने कसलाई भने हो त्यो? दुई ढुङ्गा बिचको तरुल भने जस्तै त हो नि, पृथ्वीनारायणदेखि भने हुन् उनले। त्यस्तो गर्दाखेरि अहिले पनि सामान्यतः हाम्रो ब्यालेन्स गर्नै पर्छ भन्ने विभिन्न सरकारले गर्दै आएको, तर त्यो नेसनल डेमा जानुहुन्न थियो यहाँ भन्ने अरूलेदेखि जान पर्थ्यो। अनि त्यसो गएर त सत्ता गयो नि, सत्ता जान्छ भनेर जाने त भेट्ने हो अन्तिम क्षणसम्म, भएन भने गयो। तर त्यो रुचाएकै थिएन, किनभने चीनका विरुद्ध साम दाम दण्ड भेद सबै अमेरिकाले प्रयोग गर्छ। मर्ने भए अरूका मुलुकका मर्छन्, उहाँ इराकका मरे, सिरियाका मरे, उहिले कोरियामा मरे, भियतनाममा मरे, अफगानिस्तानमा नेटो, सम्पूर्ण नेटो र अरू राष्ट्रहरू भने अस्ट्रेलिया जापानलाई सहित भने उनीहरूसहित मिलेर 20 वर्षसम्म युद्ध गरेर अब जसका विरुद्ध उनीहरूले गरेर उसैलाई नै हस्तान्तरण गरेर हिँड्न पर्यो र यति हतारमा गयो कि हाम्रो 150 अरब डलर बराबरको हतियार इत्यादि सामान छन्, यो फिर्ता गर भनेर अहिले ट्रम्पले रोइलो गरेको छ। कति हतारमा गएछन् त होइन? हो, 20 वर्षसम्म जमाना यो छ।
अफगानिस्तानबाट अमेरिका
त अब चीनले पनि अब बिआरआई अगाडि बढाउँदाखेरि नेपाली नेताहरूले यसमा बेइमानी गरे हो, किनभनेदेखि बिआरआई हामीलाई नराम्रो हुने कुरै छैन, कस्ता कस्तामा हामी सहभागी भएको छौँ भने यसमा नहुने कुरै छैन, हुनैपर्छ। कस्ता कस्ता राष्ट्र भएको छन् इकोनोमिकली चाहिँ अलि अब समृद्ध राष्ट्रहरू, पश्चिमा राष्ट्रहरूले पनि त्यसलाई ओके गरेका छन्, अरू एसियन सम्पन्न राष्ट्रहरूले पनि ओके गरेका बेला हाम्रो किन नगर्ने? तर त्यही प्रेसरका कारण, एनजिओ आइएनजिओका कारण, बुद्धिजीवी भनिने विभिन्न दलका अलि बुद्धिजीवी भन्यो भने ऊ परराष्ट्र भइहाल्ने, अङ्ग्रेजी जान्यो भने त राजदूत त मामुली हो नि, अङ्ग्रेजी जान्ने हो भनेर भन्ने, यो अङ्ग्रेजी जान्ने हो भनेदेखि तिमी मसित हो भनेर चाहिँ जो मान्छेले चाहिँ 50 वर्षभन्दा बढी त्यही भाषामा लेखिरहेछ, त्यही भाषा बोलिरहेछ, उसैले भने भाषा एउटा हो, भाषा भए राम्रो हो होइन, तर त्यही मात्र त होइन।
के गर्न खोजेको थियो 23-24 मा भन्ने लाग्छ सरलाई?
पहिला यसैमा यो वाक्यमा टुङ्ग्याइन्छु कि केपी ओलीलाई का विरुद्ध कम्युनिस्टहरू झन् बढ्यो भने र अलिकति पनि उनीहरू सहनै नसक्ने, चीनले केही एडभान्स गर्यो, अरूसित छिमेकीहरूसित मित्रता गर्यो भने बढ्यो भने बाधक हुन्छ भन्ने हो। तिब्बत कार्ड खेल्ने अमेरिकै हो, उसले अन्त जहिले पनि युद्ध गर्छ, अमेरिकामा कसैले हानेकै छैन सेकेन्ड वर्ल्ड वारपछि, उही अलकाइदाले उहाँ 2001मा, अब त्यसलाई के युद्ध त होइन नि, त्यो बाहेक केही पनि छैन।
सर
त्यसकारण यो यसले पनि खेल्यो। कम्युनिस्टहरूलाई त यहाँ अब निर्मूलै पार्नुपर्छ भन्नेमा उनीहरू पछि फेरि गए। 1990 पछि त्यस्तो थिएन, सोभियत युनियन कोल्याप्स भएपछि यहाँ त्यो हुन गएले अनि ओली त्यसैमा परे, इन्डियाले पनि रुचाएको थिएन। अब हाम्रो चुच्चे नक्सादेखि ऊ आक्रोशित भएको, हामीले धेरै सद्भाव देखायौँ पहिला भन्ने, किन केपी ओलीलाई चाहिँ 7-8 वर्ष 10 वर्ष अघिसम्म चाहिँ प्रो इन्डियन भनिन्थ्यो र इन्डियाका धेरै नेताहरूले हाम्रो जे पनि उनले हाम्रो पनि हित हेर्छन् भन्थे उनीहरू, अनि पछि फरक भए भन्छन्, उनीहरूले जान्नु त्यसमा। यसैले उनीहरूले यही मौका छोपे यिनीहरूले। र अरू समूहहरू छन्, मैले अरू सबै अहिले उल्लेख नगरेँ, दुई तिनवटा समूह यही टाइममा भने आफूमा कोअर्डिनेट गरे पनि अरूलाई ढुङ्गा मुढा गर्न आएर आगो लाउनलाई के गाह्रो भयो र कोही कोही लगाइदिए
ओलीजी चाहिँ त्यतिखेर प्रधानमन्त्रीजी चाहिँ चीनतिर बढी ढल्किनु भयो भन्ने खालको मूलत
होइन। अब चुच्चे नक्सा यता यता त्यो बिआरआईकोमा ओके गरेमा के ढल्क्या र नढल्क्या भने अरू के
बिआरआई अनि नेसनल डे पनि एउटा
हो? नेसनल डेमा किन जाँदैन? जति पनि जान्छन्, इन्डियाले बोलायो भने जाने, बङ्गलादेशले बोलायो भने जाने, किन नजाने? अरू रिसाउँछ कहाँ कहाँको छिमेकी नभएर अन्त सात समुद्र पार अमेरिकाले कसैले वास्ता गर्छ, के गर्छ त्यो? र त्यसैले त्यसमा चाहिँ अन्यथा म चाहिँ लिन्न, उसले रुचाएन भने यो हदसम्म जाने हो भन्ने हो है, अरू मुलुकले बोलायो भने जाने हो, त्यसैले छ। अब यो 23-24 को चाहिँ विभिन्न समूहहरू जो चाहिँ जसलाई चाहिँ अब विद्यमान स्थिति ठिक भएन भनेर जायज विश्लेषण होला वा नाजायज विश्लेषण होला, तिनीहरू लागेका थिए, तिनीहरूले यसै गरी ध्वस्त पारेका हुन्।
सेनाको भूमिका बारे पनि प्रश्न उठ्यो नि त त्यतिखेर।
उठ्ने नै भयो नि। त्यसमा आउँदाखेरि के हिसाबले जस्तै त्यहाँ आउँदाखेरि पहिला त सुरुमा मैले पानी मात्र बाँड्या हो भनेर सुदन गुरुङले भने हो होइन। अरूलाई भयो भने यहाँको प्रहरीले के भन्छ तपाईँ हामीलाई भयो भने यसले यस्तो जर्सी लगाएको थियो, रातो जर्सी लगाएको थियो, त्यहाँ क्राइम यसै गरी भएछ, त्यो रातो जर्सी लगाउने सबै ल्याऊ भने 126 जना छ भने सबैले ल्याऊ भन्छ, उठाऊ भनेर भन्छ। त्यस्तो ठाउँमा के हैसियतले त्यहाँ बोलायो त सेना प्रमुखले सुदन गुरुङलाई? हामी हेर्नु पऱ्यो नि त। अनि त्यो एउटा अर्को दुर्गा प्रसाई हो, दुर्गा प्रसाईले पनि बोलाउनु उनले चाहिँ होइन, उनीहरू पनि स्टेक होल्डर भने त स्पष्ट उनीहरूले भन्नु पर्थ्यो, यी कारणले भन्नुपर्छ। जस्तै नेपालमा राज संस्था चाहिँ जरुरी छ राजनीतिक स्थायित्वको लागि भन्दै आएको मान्छे म हुँ, दुर्गा प्रसाई पुरा गणतन्त्रवादी हुँदाखेरि म हुँ र आजसम्म हो। यो त अरू पत्रकारहरू, वरिष्ठ पत्रकारहरूलाई त कण्ठ छ, देख्यो कि अनुहारमै छ, जो जो वरिष्ठ पत्रकार भनेर तपाईँले देख्नुहुन्छ सबैलाई थाहा छ होइन। अब त्यो मान्छेले भने हो कि त्यहाँ राख्दाखेरि एक्सप्लेन गरिदेऊ न, यी कारणले हामीले ल्यायो भनेर, कि उनीहरूले नै त्यो आन्दोलनमा उनीहरूकै फ्याक्टरहरूले काम गर्यो कि त्यसैले हो कि त, अरूलाई त त्यही भन्छन् होइन र, उनीहरूले गर्यो कि, त्यो बुझ्नुपर्ने त्यो अस्पष्ट भयो। अनि त्यसपछि सुरक्षा दिनेमा ठुलो ठुलो हेऱ्यो इत्यादि भन्नेमा छ।
सुरक्षा दिने कुरामा,
कम्तीमा सेना प्रमुखले के भन्नु पर्थ्यो भने प्रधानमन्त्रीलाई पनि, राष्ट्रपतिलाई पनि ध्यान आकर्षण गरेर, गृहमन्त्रीलाई पनि, रक्षा मन्त्रीलाई पनि, 7 जना छन् नि त्यहाँ सुरक्षा
सुरक्षा परिषदमा,
त्यसमध्ये सबै सदस्यहरूलाई त मुख्य चाहिँ गृहलाई पनि, रक्षालाई पनि, प्रधानमन्त्रीलाई पनि, राष्ट्रपतिलाई। राष्ट्रपति पनि त उनी त राष्ट्राध्यक्ष भएको नाताले उनले ध्यान आकर्षण गर्न सक्छन्, यस्तो भइरहेछ, सेना त त्यसै बस्ने होइन भन्नु पर्थ्यो। त्यो भन्यो कि भनेन, त्यसलाई भाषा मिलाएर भन्न सकिन्छ, त्यहाँ कन्फ्रन्ट गर्नु पर्दैन। त्यहाँ अहिले यसरी भाषा तयार गर्नुपर्छ भनेर तिम्रै पब्लिसिटी डिभिजनमा ब्रिगेडियर जेनरल आएको छ, ऊ के गरेर बसिरहेको छ, उनीहरूले गर्नु पऱ्यो नि त। यो सेना प्रमुखलाई भने हो, यो उहिलेदेखि भने हो, त्यो कमी नै देखिया हो, ठुलो कमी होइन भने त अहिले त्यहाँ अहिले ढुङ्गामुढा गर्न गयो त्यहाँ भद्रकालीमा भनेदेखि तिमी के गर्छौ त्यहाँ, गोली बन्दुक तेर्साउँछौ कि तेर्साउँदैनौ जरसाप, यहीँबाट सुना हो।
सिंहदरबार,
किन हामी एउटा नागरिक, सचेत नागरिक, यस्ता प्रश्न त हामी गर्छौँ, अरू के छ र? उमेरले हो भने नेपालीमा सबै नेताहरूले आफूभन्दा 2 वर्ष कम रहेछ भने के छ भाइ भन्छन्, तिमीभन्दा म गतिलो भनेर। उमेरकै हिसाबले त हेर त तिमी होइन, म यहाँ 70 नाइसकेका मान्छे के दाइ नै भन्नु पर्दैन। यो भएन, सेनाको त्यो कमी नै हो। यति भन्दा चाहिँ सेना कमजोर हुन्छ भन्नुहुन्न। दुनियाँ गाली खाएर म जस्ता लाखौँ नेपालीले यहाँ बसेका छन्, तिमीहरू त उर्दीदारी याद गर्नुपर्छ। त्यसमा सेनाको कमी देखेकै हो। कमसेकम सुझाव दिएर, उनीहरूले सुझाव दिएर अनि हाम्रो तर्फबाट चाहिँ गरेका थियौँ भन्ने मात्र सुझाव दियो भने त्यहाँ आरजु देउवासहित छ, परराष्ट्रमन्त्री पनि छ, आर्मी चिफ चाहिँ लास्ट 7औं नम्बरमा, मुख्य सचिव 6औं नम्बरमा। संविधान हेरेरै बोले हो जर साहब, नबोलिकन त त्यसै बोल्दै बोल्दैन।
हस्, अब यो अहिलेको सरकारको 60 दिन लगभग पुग्न लागेको छ, यसलाई कसरी हेरिरहनु भएको छ? यसलाई कि ब्रेकडाउन गरौँ, जस्तै यसले वैदेशिक मामिलामा जे गर्दैछ अथवा संसदमा जे गर्दैछ, डेलिभरी जे गर्दैछ, निर्णय जे गर्दैछ, कसरी हेर्नु भएको छ
मैले चाहिँ समष्टिमा
यो समष्टिमा?
सकारात्मकै ठानेको छु। मैले समष्टिमा किनभनेदेखि म चाहिँ पहिलेदेखि नै त्यो ट्रेड युनियन हुनुहुन्छ कि हुनुहुन्न विद्यार्थीमा वा कर्मचारीमा इत्यादि भन्नेमा यो freedom of expression, right to एसेम्ब्लीबाटै आउँछ, त्यो त मलाई कण्ठ छ नि।
एकदम
अनि संविधानविद भन्दाखेरि उहाँ बिडारीहरू पटक पटक गएको हो, उहाँ राधेश्याम अधिकारी पनि पटक पटक गएर तेस्रोचोटि त उहाँ संसदीय दलकै नेता अप्पर हाउसकै भए हुन् होइन, सबै छ। तर संविधान पढेपछि कानुनमा होइन है, कानुन आफूलाई आउँदैन, यहाँ अहिले वारिसनामा लेख्नु पऱ्यो भने आउँदैन। संविधान यिनीहरूभन्दा कम म छैन, मैले यिनीहरू के गरेर बसेका थिए थाहा छैन। उहाँ 28-29 सालमा 7वटा कन्स्टिट्युसन मजाले पढेर अहिलेसम्म पनि चासो राख्छु मेजर कन्स्टिट्युसन्सहरूमा, अहिले पनि राख्ने मान्छे हुँ। संविधान पढेपछि त तपाईँले पनि सक्नुहुन्छ, अरूले पनि सक्छन्, पढेर यो प्रावधान यो छ, हामी कसरी लाने, के के राख्ने इत्यादि भन्ने हो नि। ऊ यहाँ न्यायाधीशकै कुरा नै आफूलाई लागेको थियो, के हो भने म के गर्छु भने नभए न्यायाधीशको सङ्ख्या बढाइदिन्छु, सुई सुई 25वटा राखिदिन्छु, थपिदिन्छु 25वटा। हाउस अफ लर्ड्समा के गर्छन्, त्यहाँ आपत पऱ्यो कि प्रधानमन्त्रीले थ्रेट गर्ने गरेको छ। 10 वर्ष अघि पनि त्यस्तै भएको थियो, नभए 500 थपिदिन्छु भनेपछि चुर्लुम्म बसी आउने
भनेको ट्रेड युनियन खारेजको निर्णय ठिक छ
होइन। एउटा के भने उनीहरूले ट्रेड युनियन भन्दाखेरि अब यो मजदुरहरूलाई आफूले भने होइन है, विद्यार्थी, अब विद्यार्थीहरूमा कतिले चाहिँ हुनुपर्छ भने यो समाजको विद्यमान परिस्थितिलाई नै हेर्नुपर्छ।
होइन, दलीय भनौँ न यसलाई।
यत्रो वर्षसम्म विद्यार्थी युनियन राख्या, त्यसमाथि विद्यार्थीहरूले आन्दोलन गरे, पहिलाको आन्दोलन सकारात्मक रूपमा यी दलहरूले ल्यायो नि त, 36 सालको, 46 सालको, 63को, त्यसलाई पनि त ध्यान दिनु पर्यो। यहाँ यस्तो छ उस्तो छ भनेर होइन, कडाइ गर्ने। विद्यार्थी भर्ना गर्यो कि त्यहाँबाट युनियनले पैसा लिनु भएन, क्यान्टिनको ठेक्का भयो कि उसलाई त्यहाँ समितिमै राख्ने गर्नु भएन, होइन। ऊ गगन थापाले नै 90-95 लाख, अहिले 90-95 लाख होइन, 15 वर्ष अगाडिको हिसाब नबुझाएर 2-3 वर्ष अघि मात्र फर्स्योट भयो अरे। अब फर्स्योट कसरी भयो थाहा छैन। 90-95 लाख ब्याजै कति आउँथ्यो, 11% 12%सम्म दिने ब्याङ्क थिए, 10% त सबैले दिए है। त्यसकारण त्यस्तो काममा लगाउनु हुन्न, अरू कुरो युनियनै हुन्न, सिर्फ उनीहरूको कुरोमा चाहिँ के हुन्छ भन्नेमा हो। अहिलेसम्म त बिगारी यसो भयो कि पेट्रोलको भाउ बढ्यो कि हा ऊ गर्यो, रत्नराज्य क्याम्पस वरिपरि बन्द गर्ने, एमाले गर्यो भनेदेखि को सरकारले गर्यो भने त्रिचन्द्र कलेज अगाडि गर्ने, पद्मकन्या अगाडि गर्ने, यो खालको चाहिँ भएन। त्यस कारणले मिलाएर गर्यो हुन्छ। सुरुवात राम्रै छ। अब त्यसमा अलिकति हाम्रो भाषामा नेपाली अङ्ग्रेजीमा कम्प्रोमाइज भने एडजस्टमेन्ट गर्नुपर्छ। टोटली त्यसलाई गर्यो भने अनावश्यक राजनीतिक फाइदा अरूले लिन खोज्छन्, जसले पनि त्यो स्वाभाविकै हो, यिनीहरूले भए पनि लिन्थे।
सरकार चाहिँ अलि एकलौटी ढङ्गले अगाडि बढ्यो कि यतिसम्म एकलौटी कि प्रधानमन्त्री र त्यही पार्टीको सभापति बिचमा पनि त्यति धेरै कुरा हुँदैन, प्रधानमन्त्रीले एकलौटी गरिरहेछन् भन्ने विपक्षीले त भनिरहेकै छन्, अलि निरङ्कुशतातिर गयो भन्ने खालको केही
यसो छ, अब भाषाको चाहिँ एकदम थिन डिफ्रेन्स हुन्छ, अनि त्यहाँ अठोट उनी त दृढ छन्, डिसाइजिभ छन् भन्दाखेरि आउँछ। अनि अरूलाई चिन्ता, आफ्नो घरको चिन्ता गरेको छैन, ठुला दलको के के भइरहेछ हेरे हुन्छ त्यहाँ होइन। महन्त ठाकुर आज उहाँ अब त मलाई पेन्सन चाहियो भनेर अहिले समानुपातिक के अरे उहाँ टिकट तान्ने भएर गएको होइन। त्यस्तो का अवस्थामा उनीहरूमा वैमनस्यता छ कि के छ भनेर केही विशेषज्ञहरूले त्यसमा कुरा उठाए। गलत त म भन्दिनँ, त्यहाँतिर म ध्यान दिनँ, पहिला फुटोस् हेरौँ न। साधारणतया हुँदैन। रवि लामिछानेले लाउनुहोस् तपाईँलाई सुनको किस्तीमा बालेनलाई किन बोलाउनु पर्यो, हामी बुझ्नु कुरा चाहिँ किन बोलाउनु पर्यो त, एक्सप्लेनै नगरिकन। एउटा अब बालेनले होला उनको शैली, अब त्यसले नकारात्मक प्रभाव लङ टर्ममा पर्यो भने त्यो उनले भाग्यदारी हुन्छन्, उनको चिन्ता हामीले नगरौँ।
सरकार 5 वर्ष जान्छ फुट्दैन भन्ने खालको सरको कुरा हो।
हो, फुट्दैन। यसो खालि के यिनीहरूले संसदमा प्रस्तुति कसरी हुन्छन् उनीहरू आम भोटरलाई त देखाइरहनु पर्यो नि त, सक्छन् कि सक्दैनन्। अहिलेसम्म एकलौटी त कि यिनीहरूले हो भने माइनोरिटी हुँदाखेरि सुरा र सुन्दरी ब्याङ्ककदेखि लिएर अनेक गर्ने ठुला नेताहरू होइन।
संसदको प्रस्तुतिको कुरा सरले गरिरहँदाखेरि प्रधानमन्त्रीको त आलोचना सुरु भएको छ नि त संसदमा, जस्तै
होइन, आलोचना त अहिलेसम्म जसको नै आएको छ,
होइन, जस्तै राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्दा पढ्दै हिँड्नुभयो भन्ने कुराको आलोचना के अर्थ छ? प्रधानमन्त्री हिँड्नुभयो भन्ने कुरामा
यसको विचार फरक फरक हुन्छ। म आफैलाई भन्छु है, अरूको कुरामा के के गर्थे हिजो सानो माइनोरिटी नहुँदा दलहरूले उनीहरूको त कुरै सुन्न चाहन्न, ठिकै भए पनि त्यसमा यही समाजमा बालेनले बोल्ने म उठ्यो भने के भन्छौ बाबु, उनलाई त बाबु यिनीहरूले भन्ने भाषा त्यही हो, त्यही गरे भने बाबु मेरा छोराछोरी भन्दा तिमी कमै उमेरका छौ क्यारे, त्यो उठ्न हुँदैन थियो कुनै हालतमा पनि। त्यहाँ चाहिँ कथम केही भएको भए अनि त्यो एक्सप्लेन गर्नुपर्छ, उनलाई सन्चो नभए भए। त्यहाँ त उनको उहाँ सल्लाहकारले राख्दाखेरि झपारेपछि तुरुन्त फेरि विथड्र भएको छ। हामी यतिको हेरेर बसेका छौँ, हेर्ने नै छौँ। मौका आयो बेला तिमीहरूले उहाँ जेन्जी आन्दोलन भनेर के के गर्यो, मौका आयो बेला हामीले पनि कुन किसिमले तिमीहरूले गर्ने त आउँछ त्यो बेलामा।
त्यसकारण त्यो चाहिँ गलतै थियो। तर उनी चाहिँ एउटा देखिने सायद उनका आलोचकहरूलाई चाहिँ हाम्रोभन्दा राम्रो तर्क दियो भन्ने आलोचकलाई चाहिँ म यहीँबाट भनिदिन्छु कि आफ्नो पार्टीको मिटिङमा त नजाने यिनी, त्यो तोम शरणम भएर बस्ने पुरा राष्ट्रिय स्वतन्त्र पार्टी के को युवा, तिमीहरूको सङ्ख्याभन्दा बढी सङ्गठित रूपमा युवा कहाँ छन् भन्दाखेरि एमालेमा छन्, दोस्रो कङ्ग्रेसमा छ, तेस्रो माओवादीमा छ युवा। तर तिमीहरूलाई भोट दिने त सङ्गठित रूपमा आएका भोटहरू त होइनन्, त दलैमा आउनु त युवा आउनु त अन्त युवा चाहिँ होइन, हाम्रो मात्र युवा भनेर भएन। ती युवा के हेरेर बसेका छौ? ती मन्त्री 16-17 जना के हावा खाएर बसेका छौ? आफूमा त भने हुन्छ नि त, आउँदै नआउने को हो त? पद चाहिँ चाहिने उहाँ विशेष उहाँ भूमिका दिएको छ उनलाई।
संसदलाई अलिकति अन्डर एस्टिमेट गरेको भन्ने प्रधानमन्त्री
होइन, यो शैली ठिकै हुँदैन। केही न केही रूपमा कुनै न कुनै अरूले जे जे गरेका छन् त्यही गर्नुपर्छ त म भन्दिनँ, भन्दै भन्दिनँ। अरूले जे गर्यो, गिरिजाप्रसादले के गरे, सुशील कोइरालाले के गरे, यस्तो म जान्न। तर राष्ट्रपतिकोमा त्यसरी जानु हुँदैन थियो। कोही कोहीले जानै पर्ने अवस्था आयो भने एउटा ब्रिफ स्टेटमेन्ट केही दिएर, अनि पार्टीकोमा पनि उपस्थिति नहुने, यहाँ पनि नहुने, के हो यो त भन्छ नि अरूले, केही न केही त हेर्छ नि त, होइन? यहाँ यसो गर म यो यहाँ भनेर आउँदै आउँदैन। दक्षिण एसियामा एकैपटक नेहरूले कहिले 2/3 बहुमतको सरकार चलाएनन्, जनता पार्टीले चलायो 1977मा, 2.5 वर्ष मात्र चल्यो, टुट्यो फुट्यो। त्यसपछि इन्दिरा गान्धीको हत्या भएपछि 1984मा विन्टरतिर त्यहाँ चुनाव हुँदाखेरि हत्या भयो, बालवाला प्रधानमन्त्रीकै भनेर राजीव गान्धी पाइलट बाहेक केही एजुकेसन पनि थिएन, +2 बाहेक है। अब उनले चाहिँ नेहरूले भन्दा बढी, इन्दिरा गान्धीले भन्दा बढी 3/4 545 है, इलेक्टेड 543 थिए मा 3/4 जति सिट ल्याए। 5 वर्षपछि 40% नै सिट आएन, 50को त कुरा छोडौँ, दुईवटा भयो। त्यसपछि परार जनवरीमा चुनाव भएको बङ्गलादेशमा 3/4 भन्दा बढी सिट अपोजिसनले बोइकट गरे, अनि लाज हुने भयो भनेर केहीलाई सिटै छोडिदिए। अनि 80% सिट भएको 7-8 महिनामा भागेर हेलिकप्टरबाट भागेर कपडा पनि लान नपाएर इन्डिया जाने बित्तिकै पुग्ने बित्तिकै अनि कपडा किन्न पर्यो मैले भनेर हसिना वाजिद आफैले भनिन्। 2/3को यही हो। अहिले जस्तो कुनै हालतमा ठान्नुहुन्न, भोलिका दिनमा यो कुरा जम्मै आउँछ। त्यसकारणले सचेत हुनु, युवाहरूमा चाहिँ प्रधानमन्त्री तपाईँको यो के हो भनेर आफूमा चाहिँ कुरा गर्नु दलभित्र, तपाईँ चाहिँ हाम्रो मिटिङमा आउने नआउने के हो, हाम्रो दलको हो भन्नु पर्यो त्यहाँ उनीहरूले। अनि त्यो भन्ने हिम्मत छैन भने के हो भनेर लोप भइदिन्छन्।
अहिले सबैभन्दा त रवि लामिछानेजी पो पीडित जस्तो देखिन्छ।
होइन,
त्यत्रो पार्टीको सभापति हुनुहुन्छ,
बाध्य पीडित त म भन्दिनँ, मनमा चाहिँ व्यक्त गर्न नसक्ने पीडा होला, तर किन त अरूलाई अहिले भने सुनको थालीमा किन दिन पर्यो त, होइन? मुद्दा छ, अनि त्यो मुद्दाले के पर्ला कसो पर्ला जम्मै क्यालकुलेसन गरेर दिइएको हो। नत्र भने बालेनले नै 4 वर्ष अघि त्यहाँ विभिन्न त्यहाँ टिका टिप्पणी आउँदाखेरि पुराना नेताहरू सबै चोर भनेर आएछ, त्यहाँ सोसियल मिडियामा के के आउँछ के के आउँछ, त्यो आउँदाखेरि यिनले पोस्ट गरेका थिए, पुराना मात्र होइन नयाँ पनि चोर भनेको थियो। नयाँ मलाई भने होइन, म त युवै होइन, तपाईँलाई पक्कै होइन, रवि लामिछानेलाई भने हो भन्ने छ। किनभने यिनले त्यो बेलामा हाम्रो एजेन्डा यसले ल भन्थे मेयर भयो होला। यो किन भनिरह भने उसको प्लसलाई पनि भने होइन, माइनसलाई पनि भने होइन, कतिलाई यो चित्त नबुझ्ने कसैले पनि चित्त बुझ्दैन अहिले मैले भने, किन सबैको क्रिटिकल पनि राम्रो पक्ष पनि नेगेटिभ पक्ष पनि हामीले कुरा गर्ने हो। त्यो गर्दाखेरि भोलि यो थपिँदै जान्छ। अनि यहाँले अहिले उठाएको प्रश्न जे जे छन्, मैले पो केही कुरा त यो त पाच्य भनेर पनि अरूले त जोड्दै जाँदा त्यो त्रुटिको घडा भरिँदै जान्छ, भरिँदैखेरि छचाथुल्ल हुन्छ। अनि हेरिरहनु 2 वर्षभित्र यत्तिकै त हुँदैन, यिनीहरूले निर्णय गरेपछि अनि त्यहाँ कहाँ कमी के त्यो बेला देखिहालिन्छ। यिनीहरूले थोरै नियुक्ति गरिरहेकोमा अहिले विश्वविद्यालयको सबै भिसीहरू हटायो नि, तर सबै होइन, सबै भनी मैले जान्छ नि होइन, नेपाल विश्वविद्यालय त हटाएको छैन नि त, होइन? डिन सबैको हटाएन नि त, काहीँको राख्ने काहीँको नराख्ने, त्यति आँट नगर्ने, सबैलाई गर्यो, जसलाई राख्नु पर्थ्यो उसलाई भोलि ल्याए भइहाल्यो नि त, त्यति त बुद्धि रहन्छ त, होइन? त्यो त हुन्छ नि त, होइन?
काठमाडौँ विश्वविद्यालयको त ल्यायो क्यारे फेरि त्यो
अनि हामीलाई सबैभन्दा बढी परराष्ट्रमा हो, किन हामीलाई एड पनि चाहिने, सन्तुलन पनि मेन्टेन गर्नुपर्ने, किन अब अमेरिका र चीन त्यत्रो सम्बन्ध के छ कसो।
म यसमै आउन लागेको थिएँ सर। यो भूराजनीतिक अवस्था अहिले कस्तो छ, एकदमै जटिल छ भन्ने पनि सुनिन्छ। अब सरलाई बढी थाहा हुने कुरा भइहाल्यो। र अर्को अहिले जस्तै दुई तिनवटा घटना, अहिले बालेन प्रधानमन्त्री भएपछि, बालेनजी प्रधानमन्त्री भएपछि एउटा चाहिँ अमेरिकाको दुईवटा एकदम ट्रम्पका राष्ट्रको राष्ट्रपतिको नजिकका भनिएका दुईजना व्यक्तिहरू नेपालको भ्रमण भयो, जो एकजना त भारतको राजदूत हुनुहुन्छ अमेरिका, के अरे भारत स्थित अमेरिकाको राजदूत पनि हुनुहुन्छ, उहाँ त दूतै हो ट्रम्पको भन्ने पनि हो, उहाँलाई पनि भेट दिनु भएन उहाँले। र भारतीय विदेश सचिव आउने सबै समय निश्चित भयो, तर यहाँ प्रधानमन्त्रीले भेट नदिने भनेपछि उहाँको भ्रमण पनि स्थगित भयो। यसलाई कसरी लिने? एउटा अब एकचोटि राजदूतहरू र विदेशी कूटनीतिक नियोगहरूलाई सामूहिक रूपमा प्रधानमन्त्रीले दर्शन भेट भन्नु पऱ्यो होइन, दर्शन भेट दिनुभयो, त्यसै त केही पनि भएको छैन भनेपछि के भइरहेछ यसमा चाहिँ? यसलाई
म आफैले पहिला चाहिँ राजदूतहरूबाट जान्छु, नेपाली राजदूत।
ओके ओके,
अब कहाँ यति ठाउँमा खाली हो भनेर डराउनु पर्दैन, तिनीहरू राजदूत हुने योग्यताकै मान्छे छन् त क्यारे हाम्रै, त्यहाँ त नदिया मात्र हो, त्यो खाली बसिया छैन। तर छिटो गर्नुपर्ने, दरखास्त मागेर संसारमा यो के गाई जात्रा, अरू संसारभरलाई देखाउने गाई जात्रा भनेर अहिपछि त राष्ट्रिय तौरमा मात्र हुन्थ्यो गाई जात्रा, त्यहाँ योग्य मान्छे सबैले दरखास्त हाल्दैनन्, त्यो विचार गर्नु पर्थ्यो। बरु दरखास्त हाल्या मध्येबाट राम्रा कोही छन् लाग्यो आफूलाई भनिदियो, अरूलाई पनि खोज्नुपर्छ। त्यो एउटा गलत हो यो चाहिँ। अर्को कुरो चाहिँ जहाँसम्म अमेरिकी विशेष दूत, अमेरिकाको भारतका लागि राजदूत जो छन् गोर, उनी यहाँ आउँदाखेरि त्यहाँ अमेरिकीहरू खुसी छन्, उनीहरूले विरोध गरेकै छैनन् उनलाई, किनभने उनी चाहिँ फेरि इन्डिया नै महत्त्वपूर्ण ठाउँ हो, अमेरिकालाई महत्त्वपूर्ण ठाउँ हो नि तिनी। त्यसमाथि साउथ एसिया मात्रै हेर्ने होइन, सेन्ट्रल एसियासम्म हेर्नलाई दिएको छ। भनेपछि ट्रम्पको अति ट्रस्टेड मान्छे देखियो, त्यस्तो मान्छे हुन त त्यो हेर्ने त्यहाँ हो, दरबन्दी बढाइदिन्छन्, सेन्ट्रल एसिया साउथ एसियासम्म हेर्ने भनेर त मान्छे राख्दै होला। उनी आउँदाखेरि उनीहरूले गुनासो केही गरेकै छैनन्, उनीहरूको मिडियाले केही गरेकै छैनन्, खुसी छन्। एउटा त बालेन सरकार आउने बित्तिकै उनीहरू खुसी छन्, यो त पक्कै हो है, किन यिनीहरू एन्टी वेस्ट हुन सक्दैनन् भन्ने चाहिँ ग्यारेन्टिड छ उनीहरूलाई। उनीहरू एन्टी वेस्ट मैले
बालेन सरकार एन्टी वेस्ट हुन सक्दैन भन्ने अमेरिकनहरू ढुक्क छ।
त अहिले यो त अझ सफ्ट वर्डमा भने हो, न त प्रो वेस्ट हुन् भनेर मैले भनिनँ नि त। एन्टी छैन भने त यो त ग्यारेन्टी ढुक्कै छन्
Extreme Energy Drink.
अघि। त्यसपछि अब बालेनले चीन भ्रमण गर्ने भने पछि चाहिँ गरेनन्। पहिला आउँछु भने मेयर हुँदाखेरि त्यो त जोड्दै जान्छ नि त, के हो त यो यता यस्तो भनेको छ। अब स्टुडेन्ट काउन्सिलको कार्यक्रममा उनी थिए, त्यो हुँदैमा स्वतः उनी अमेरिकन एजेन्ट चाहिँ म चाहिँ भन्दिनँ, त्यो प्रोग्राममा बोलाए भए आफू आए आफू पनि गइन्थ्यो क्यारे अलिअलि है, त्यो थाहा पाएर नपाएर आफू जाने हो। तर अब यो अहिले जटिल अवस्था चाहिँ हो मान्छेलाई, किनभने बालेनकोमा चाहिँ म जति बस्छु बस्छु र मैले सक्दो एउटा लाइन खिच्छु। यसमा जो पनि पहिला पहिला राजदूतलाई भेट्नु पर्यो भने राजदूतले प्रधानमन्त्रीलाई सजिलैसित भेट दिने। अनि मैले पोहोर साल जस्तो लागेको छ, नभए अहिले 1.5 वर्ष जति भयो, 50 वर्ष अघिको राइजिङ नेपाल भन्दा त्यहाँ आउँछ एउटा सानो एक प्याराग्राफ जति हेरेको, परराष्ट्र सचिव यदुनाथ खनाललाई सोभियत युनियनका राजदूतले भेटे भनेको छ। अहिले कुन चाहिँ सचिवलाई राजदूतले भेट्छन्? सचिवहरू तिमीहरू देख्यौ अहिले अनुहार होइन? उहाँ 49 सालमा गिरिजाप्रसाद कोइरालाले निर्मम प्रहार गरेर अपराध गरे हुन्थ्यो चाहिँ 20 वर्ष लाउने कसैलाई, कसैलाई 30 वर्ष नियम लाउने, कसैलाई 58 वर्ष नियम लाउने, अनि हामी त माथि जान पायौँ भनेर तिनीहरू सचिव भए रातारात, सहसचिवबाटै रिटायर हुनुपर्ने, कोही उपसचिवबाट हुनुपर्ने, पछि उहाँ आएका सदस्यसम्म भए। जसले पनि त्यही खोज्छ है। मोतीलाल बोहराले पनि रत्न शमशेरलाई आउट गरेर उनी हुनुमा उनको त त्यहाँ ठुलो छ अहिलेसम्म भन्छन् अरू, तिमी पछिका आइजिपीहरूले मैसँग भनेको छ, आइजिपीहरूले मात्र होइन एआइजी 20औँजनाले भनेका छन्, त्यो त मोतीलाल सरले ठिक गर्नुभयो होइन भन्छन्। त यहाँ त्यस किसिमको परिस्थितिमा बालेनले म 5 वर्ष रहने हो, म यो यो लाइन राख्छु, त्यसपछि राम्रो भनौँ नभनौँ, अर्कोचोटि म आउँ नआउँ, मेरो यही नै हो, सधैँ त होइँदैन भन्ने ठान्नुपर्छ नि। म हिजो हो तपाईँकै उमेरको थिएँ हिजो, अहिले त छैन, भोलि तपाईँ पनि मेरै उमेरमा हुनुहुन्छ, सधैँ त त्यही पोजिसन हुँदैन नि त। त बालेनले यदि त्यस्तो सोच्या भए राम्रो पक्षका कामहरू चाहिँ दिगो गरेर गयो हुन्छ। अनि त्यसमा कमसेकम राजदूतहरूलाई भेट्नेमा नियम, अब नियममा चाहिँ ज्ञान यिनीहरूको पुग्दैन, ज्ञान चाहिँ नेपालीहरूको मै हुँ भन्ने धेरैको नपुग्ने, अरूले जे गर्यो अरूले जे गरे पनि उही त्यो के कारणले लेखे, सायद इङ्कित गरे अनुसारै हो मकैको खेतीमा विदेशी कुकुर नै ठिक आफ्नोमा भन्ने छ इत्यादि भनेको थिएँ नि त। यहाँ पनि त्यही देखियो। हेनरी किसिन्जर यसो हुँदाखेरि 100 वर्ष नआएपछि चीनले आमन्त्रण गरेर सल्लाह गरेर अनि अमेरिका फर्केको 2 महिनामा बिते, उहाँ त 100 वर्षमा भन्ने। यहाँ यो ज्ञानको कुरा लिनेमा ए युवा भन्न आउँछ त्यसै, यी जम्मै नै अहिले जो जो मन्त्री छन् तिमीहरूको के भिसी हुने लायक छ, तिमीहरूको के छ, तिमीहरूको के अनुभव छ, तिमीहरूको छैन नि त। तिमीहरूले त्यस्तै आफ्नै अनुहारको चाहिँ नल्याऊ, गतिला ल्याऊ। त्यो पिएचडी मात्र नभन, अस्लोको युनिभर्सिटी वा बर्कलेको नभन, होइन, त्यस्तो गर्नुहुन्न। चीन यो किन यो अहिले बेजोड किसिमले गएको छ भने चीनका विरुद्ध नेपाली माटो भारतले प्रयोग गर्दैन, सक्दैन। उसले त्यो गर्यो भने उसको नर्थ इस्ट 7वटा राज्यमा विद्रोहीहरू छन् त्यहाँ, त्यसैलाई पैसा खर्च गरिदिन्छ। संसारमा अहिले रेडी क्यास कोसित छ भन्यो भने अमेरिकनहरूसहितले चिनसित छ भन्छन् नगद। त उसले त्यहाँ के 2 अरब खर्च गरेपछि पुग्यो, नक्सलाइटहरूलाई खर्च गरिदिन्छ, उसले त्यसै गरिदिन्छ। अनि उसले गर्दैन। इन्डियासित ट्रेड जम्मै अन्न जम्मै 100% इन्डियाबाट ल्याओस् नेपालीलाई मतलब छैन ट्रम्पलाई। ओपन बोर्डर भएर बिहारबाट बङ्गालबाट जम्मै त्यहाँबाट आयो भने उसलाई मतलब छैन। भनेपछि त इन्डियाकोसित क्लासै भएन उसको। इन्डियालाई आफूले गर्न नसकेको काम अमेरिकाले गरोस्, कसले दलाई लामालाई उठाइदिने, यहाँका विभिन्न राजदूतहरू पश्चिमा राजदूतले दलाई लामाको आज यस्तो कार्यक्रम भयो भनेर त्यहाँ गुम्बामा गयो मनायो, अनि त्यही न्युज उनीहरूका नजिकका पत्रकारहरूले लेखिदिन्छन्। चिनलाई त्यो चित्त बुझ्दैन। भोलिका दिनमा ताइवानको प्रश्न अनेक किसिमले आउँछ है। हुन त अहिले ट्रम्पले चाहिँ ताइवान स्वतन्त्र हुनुहुन्न भनिसकेको छ, तिमीले घोषणा नगर आफूलाई भन्यो, घोषणा चाहिँ गर्यो, तर ताइवानले आफूलाई। चिनलाई यो मैले किन भने भने वो 60कै दशकमा चाउ एनलाई प्रधानमन्त्री हुँदा फ्रान्सको भ्रमण गर्दा उनी त फ्रान्समा अध्ययन गरेका मान्छे, फ्रेन्च भाषा बोल्थे। अनि तपाईँलाई फ्रेन्च रिभोल्युसन 1789 को फ्रेन्च रिभोल्युसनबारे के भनेर एउटाले प्रश्न सोधेछ हुन, 1789 भने 1889 उनीहरू झन्डै 175 वर्ष है मा।
200
अनि उसले एकछिन गमेर अझ 200 वर्ष जति कुरौँ न भन्ने मुलुक हो। त्यो मुलुक सिस्टमेटिकली हिँड्ने मुलुकले अहिलेभन्दा 7 वर्ष जति अघि सी जिनपिङ 17 वर्षपछि चिनको राष्ट्राध्यक्ष नेपाल भ्रमण गरे। पञ्चायतकाल वीरेन्द्रकालसम्म त्यहाँको राष्ट्राध्यक्ष प्रधानमन्त्रीहरू सधैँ आउँथे, त्यसपछि आयो है, उनीहरू सबै एकपटक कम्तीमा आउँथे, मैले भन्नु खोजेँ।
नियमित आउँथ्यो। ओके,
यहाँ आयो अनि यहाँ चासै नभए नेपालीलाई मेसेज उनीहरू त्यसरी दिन्छन्, चिनका विरुद्ध कोही लाग्यो भने धुलो पिठो पार्छु, हामी पार्छौँ भनेको थियो। त्यो कसलाई भने? नेपालीलाई भने होइन त्यो त, होइन। अब त्यस्तो मुलुकले परार साल के गर्यो, चिन त्यहाँको पार्लियामेन्टलाई बाट पास भयो कि विदेशमा हस्तक्षेप गर्ने, चिनको सेक्युरिटीमा बाधा पऱ्यो भने हस्तक्षेप गर्ने, युद्ध गर्ने अधिकार सी जिनपिङलाई फर्मली दिएको छ। र हालै मात्र धेरै भएको छैन, केही हप्ता अघि उनीहरूले पनि अमेरिकालाई टक्कर दिनलाई आफ्नै चिनिया स्टुडेन्ट काउन्सिल गठन गरेको त मेसेज दिया हो त्यो। भन्दाखेरि उनीहरूले यहाँ खेल्दा एउटा काम चाहिँ नेपालमा जहिले पनि जो पीडित हुन्छ वा जो साइडलाइनमा हिँडेका हुन्छ उनीहरू अगाडि आएको हुन्छन्। जहाँ पनि दलहरूले 100 रुपियाँ गरेका काम उनीहरू 5 देखि 10 रुपियाँ गर्छन् सबैले।
पछि अहिलेसम्म यो बालेन सरकारको वैदेशिक नीतिमा अथवा उसले गरेको काममा ठिकै ढङ्गले छ।
होइन, राजदूतकोमा ठिक भने अरूको कुरो त सिरियसनेस अफ पर्पस भन्छ।
रात
त्यो पर्पसमा चाहिँ राजदूत नियुक्ति खालि यो दरखास्त हाल्ने लोकसेवाले मगा जस्तो नगरिकन
भारतीय विदेश सचिवलाई नभेट्ने र त्यो ठिकै हो।
ठिक, तर उनीहरूको त्यो बुद्धि ज्ञान छैन। अघि नै मैले भन्न लागेको थिएँ एउटा के भने हामी जनवरीदेखि यसो यिनीहरूको लागि त भन्नै परेन, क्वाइटली उनीहरूले एउटा डिनर सिनर बोलाएर फर्स्ट सेक्रेटरीहरूलाई बोलाएर एम्बेसीको फर्स्ट सेक्रेटरी भने उपसचिव हो, एक त माथि दिएर प्रमोट दिएर पठाएको हुन्छ, सेकेन्ड सेक्रेटरी भने सेक्सन अफिसर हो है, तल अलिक बढी पाउने मात्र हो। उनीहरूलाई हाम्रै सचिवले बोलाएर है अबदेखि हाम्रो यस्तो हुन्छ भन्ने हुन्छ, जस्तै एयरपोर्टमा लिन जान्न अबदेखि भन्ने भयो भने चाहिँ जनवरीदेखि भन्यो नभए वैशाख गते भन्यो अनि त्यो बेलामा जो पर्छ मेरै टाइममा यसो गर्यो भन्न पाउँदैन, पूर्व जानकारी दिएर गर्ने। यहाँ उसले सिरियसनेस मुख्य कुरा चाहिँ गरेको छैन। राजदूत तुरुन्त मेजर ठाउँमा पठाएर हाम्रो पोलिसी यो भन्यो ब्रिफ गर्ने, उहाँ गएर ब्रिफ गर्ने। उनीहरूले नेपालमा चाहिँ दुई तिहाईको सरकार यस्तो आन्दोलनबाट आएको भनेर ध्यान दिन्छन्। ध्यान दिँदाखेरि गर्नु पऱ्यो नि, यहाँ त यहाँ यसरी जाँच दिएर यहाँ कपुरी कर लेख्या भरा हुँदैन। त्यतातिर चाहिँ सब्सटेन्सिभ काम भएन र हुने लक्षण कम देख्दै गएको छु मैले। एउटा यो त आउँदैन यिनीहरूलाई, कमसेकम पहिले एउटा सबै सचिवहरूलाई बोलाएर गरे हुन्छ। परराष्ट्रमा काम गर्नेहरूको त आँटै छैन, अहिलेसम्म बोल्नै नसक्ने, खालि काँटा चमा यसरी समाउने, कहिले के भन्ने, कहिले पिन्स टाइपमा यो कमिज लाउने भन्दाखेरि म कहिले कहिले इन्टरभ्यू दिन जाँदाखेरि जाडो महिना पनि कोट पनि लाउँदा पिन्स टाइपकै लाएर रातो कमिज लगाइदिन्छु, पिन्स टाइपमा यो लाएर कहीँ लेखाएको चाहिँ हुन्न भने के चाहियो तिमीहरूलाई आउँछ। त्यस्तोले यिनीहरू परराष्ट्रमा जुन थ्रस्ट जुन अटेन्सन आएको थियो त्यो गर्न सकेनन्। अब पनि टाइम छ भन्दाखेरि मैले कम देखेँ। सुरुमा क्यास इन गर्दाखेरि त्यो तातो फलामलाई सुरुमै हिर्काउनुपर्छ भने जस्तो त्यो समय गइसक्यो, तर टाइम छ। अहिले परराष्ट्रमा यिनीहरूले खासै केही पनि देखाएको छैनन्। त्यो एउटा सुरुवात हो। सधैँ त्यसलाई भेट्न किन पर्छ, कसैलाई यस्तो तहसम्म भेट्ने अरूलाई नभेट्ने भन्ने छ। कति कुरा युनिफर्मै छ। युनिफर्म भन्दाखेरि रिबन काट्न गएन नि ठिक, सधैँ अब रामचन्द्र पौडेलले यसो रिबन काट्नु पऱ्यो कि तनु जानु पऱ्यो कि एउटा स्कुलको भनेर चाहिँ लाखौँ रुपियाँ खर्च गर्ने,
अझ बोल्दैन प्रधानमन्त्री भन्ने पनि छ,
हो होइन। अब यो बेठिक हो, यो टाइममा बोल्नै पर्छ। यिनको बोल्ने क्षमता छैन चाहिँ मैले सुरुमै भनेको थिएँ शपथ ग्रहणपट्टि नै, कमसेकम रिटर्न बोल्यो सिरियस छन् मुनि भन्दै उनको त प्रचारकहरू गए हुन्छ नि सल्लाहकार भनेर हो।
बोल्ने क्षमतै नभएर नबोलेका हुन्।
अनि उनले के बोल्नु पर्थ्यो भनेदेखि रिटर्न बोल्ने, जहाँ गए पनि रिटर्न बोल्ने हुन्छ भइहाल्छ नि। अनि रिटर्नमा चाहिँ ल्यायो भने हेर्ने बानी गर्ने के लेखाएको छ भनेर त्यो त बुझ्छन् नि, सक्छन् नि त, नसक्ने होइन नि त। त्यो डेलिभरी गर्न सक्दैनन् उनी। त्यस कारणले काहीँ काहीँ त वान लाइनर राखेको हुन्छ। उहाँ रेगनको टाइमदेखि कण्ठ पाऱ्यो एउटा लाइन फुस्स भन्थ्यो, यहाँ यसो पऱ्यो फुस्स पार्न्थ्यो। यस्तो ज्ञान भए त फेरि मुलुक पनि तीव्र गतिमा जान्थ्यो। त परराष्ट्रमा टेस्ट भएको छैन, त्यो एउटा इन्सिडेन्टले गजब भयो भन्नु मिल्दैन। अरूलाई चाहिँ यसो गरे भने त अब यिनी हत्तपत्त भेट्दैनन्, यिनको बानी यस्तो छ, यिनको शैली यो भनेर अरूले नि बुझेका छन्, अरूले टलरेट गरेका छन्, अरू एम्बेसीहरूले पनि। किनभने युवा छन्, नेपालको युवा भने अनुभव कम, औसत कम, औसत कम भने सबै होइन है, त्यो कम भएकोले उनीहरूले हेर्छन् दुई तिहाईबाट आएछ यो मान्छेको ब्याकग्राउन्ड के हो भन्दाखेरि अब धेरै लम्बे काम गरिसकेपछि अनि बिचौलिया बन्या हुन्छ, के बन्या हुन्छ, त्यो पृष्ठभूमि पनि भएनन्, मौको पनि पाएनन्, गर्दा नि गरेन सक्यो। हामीले यसरी जानुपर्छ।
बोल्दै नबोल्ने, भेट नदिने, प्रेससँग पनि ब्रिफिङमा नआउने चाहिँ गलत गलत होइन टोटली।
अनि एउटा टोटली अहिलेको टाइममा त्यहाँ अरूले उहाँ ट्यापेर ऱ्यापे भनेर म त्यस्तो भाषा प्रयोग गर्दिनँ, तर यो युगमा पढेलेखा मान्छे छन्, आउनै नआउने, रिटर्नमा आएर बोले नि हुन्छ। पत्रकारलाई एकचोटि पनि नभेट्ने, आयो पत्रकारलाई भेट्दाखेरि तिमीलाई चाहिँ के दसको छ, त्यो दसको बढी से बढी समाधान गर्ने योग्यता त ममा छ। यहीँबाट भनिदिए, ममा आयो भने म बेलुकै आउँला, बेलुका पनि टेन्टेड क्लासै ल्याउँला, त्यो दिन टेन्टेड क्लासमै आउँला। म सोसियल मिडियामा जानी जानी नभए मान्छे, अनि म चाहिँ यसरी सल्लाह दिएँ बालेनलाई भन्नेवाला होइन, तिमीले अरू मलाई केही पद पनि दिनु पर्दैन, मुलुकलाई राम्रो हुन्छ मै ज्ञान दिन्छु नि, तिम्रो कमी यो छ यो गर भनेर।
ओके, प्रधान न्यायाधीशको विषयमा अलिक विवाद आयो नि यसपटक, त्यसमा केही एक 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 लाइनमा सकौँ म भनेर।
अब ओके, प्रधान न्यायाधीशकोमा चाहिँ
फेरि छिमेकी पनि पर्नुभयो, वरिष्ठ,
धेरैले नै होइन, एउटा कुरो चाहिँ धेरैले उहाँले नै ममाथि निर्णय दिँदाखेरि अब निर्णय के दिया हुन्थ्यो भने अब यतिजनाको लिस्ट पठाउने हो, 6 जना पठाउने कि 4 जना पठाउने, त्यहाँबाट छान्ने भन्दाखेरि टेक्निकली र धेरैजसो हाम्रो अदालतहरूले टेक्निकली निर्णय दिने भएकोले त्यसमा चाहिँ धेरै रडाको मचाउनु हुँदैन थियो म आफैलाई।
ठिकै गरेको हो, संवैधानिक पक्ष
अनि त्यस कारणले उनको अधिकार क्षेत्रभित्र पर्यो। भाषा यही हो मेरो, प्रधानमन्त्रीको अधिकार क्षेत्र भित्र पर्यो हुन त त्यहाँ प्रधानमन्त्री व्यवहारमा त प्रधानमन्त्रीकै त हो नि त त्यहाँ। अब एउटा कुरो के भने अहिले एलिटको मत कता गाह्रो छ भन्दाखेरि सर्वसम्मतिबाट भयो, त्यहाँ त अरू पनि त छन् नि, सर्वसम्मति भयो बाठा, भोलि त आउँछ निर्णय, अदालतमा मुद्दा पर्छ भनेर हो कि भन्ने छ मलाई।
सुनवाई समितिमा
यहाँ त छानबिन अनेक छ, त्यसमा चाहिँ रडाको नमचा हुन्थ्यो। म आफैलाई चाहिँ सुझाव चाहिँ केही पनि होइन, जिरो त म कुनै हालतमा भन्दिनँ सपना मल्लको, तर उहाँहरू जस्तो मान्छेले चाहिँ अब सोच्यो उहाँले छोड्नुपर्छ, छोडेकै राम्रो हुन्छ, लस हुँदैन, सायद छोड्नु पनि हुन्छ होला।
राजीनामा दिँदा राम्रो
राजीनामा त्यसमा भाग्या ओर्या भन्दैनन्, अरू किसिमको भूमिका त भावी दिनमा खेले हुन्छ, उहाँले जे खेले नि हुन्छ भूमिका, किनभने विद्या भण्डारीले नै सिकाएको छ नि। प्रधान प्रोटोकलमा त विद्या भण्डारीभन्दा त राष्ट्रपति नै अघि होइन र, हामीले बुझ्या त यही हो होइन, प्रधानमन्त्री नै अघि हो, त उनीहरूले सेटमा अरू भूमिका खेले नि हुन्छ। यसमा अब रडाको नमचायो, अब समर्थन गर्नेले यो प्रेसिडेन्ट दिएको थियो त्यही नजिर अनुसार काम गरे हुन्थ्यो, सपना मल्लले पाउनुपर्ने हो भन्नेले पछिसम्म सिम्पथी देखाइहाल्छन्, नदेखाउनेले देखाउँदैन। मैले स्वच्छ मनले भने गयो, अरू केही पनि भन्नु पर्दैन, आफूले बाटो लियो, भावी दिनमा सक्रिय पक्का सपना मल्लको त्यो क्षमता छ, हुन्छ, कहाँनिर राम्रो देखिने गरी गऱ्यो भने मेरो शुभेच्छा। म आफैले बोलेकै चाहिँ छैन उहाँसित, मेरो घरबाट धेरै टाढा छैन, हवाई मिटरबाट गऱ्यो भने त 150 मिटर पर होला है, त्यसकारण तर यो गऱ्यो हुन्छ।
छैन। विपक्षी दलको भूमिका कस्तो देखिरहनु भएको छ पहिलाका ठुला दलहरूको कि? जस्तै अहिले हर्क साम्पाङजी चाहिँ खास विपक्षी भनेर आइरहेछ कुरो, कङ्ग्रेस एमालेहरू त यसै
अब विगतदेखि अहिलेसम्म बोल्ने भाषाको जवाफ दिएँ भने 3 सिटै भनिहाल्छन्, राप्रपा पनि 3 सिट हो है, तर हर्क साम्पाङको एउटा व्यक्तित्व चाहिँ छ हगि। अब राष्ट्रिय स्वतन्त्र
6 सिट छ हर्क साम्पाङको त,
अपराध सहितको
होइन भन त समानुपातिक सहितको।
हो है। अब यसमा मैले खालि के भन्छु भने सम्भावना र कहिले कहिले सिरियसली कुरा गर्दाखेरि राम्रो मुद्दा राम्ररी उठाउने पनि गरेको छ, नगरेको छैन, त्यो राम्रो त्यही किसिमले कुरा उठाइदिए भए बालेनको कहाँ चमत्कार हुन्थ्यो है, त्यो सक्दै सकेनन्। तर कहिले एक थोक दुईवटा राम्रो कुरा गर्यो, फेरि एक थोक अन्टसन्टो गर्दा राम्रो।
कङ्ग्रेस एमालेहरू चाहिँ किन यस्तो एकदम मूर्छितै अवस्थामा, विक्षिप्त अवस्थामा जस्तो देखिन्छ त?
अब फुटमा, अब कङ्ग्रेसको फुटमा को सङ्घारमा देखियो, त्यो कारणले हो। अब सिट पनि कम छ, त्यहीँभित्र मारामार छ, अरू भन्नै परेन। यसमा एमालेको अलिकति ढिलै भयो, मैले चाहिँ ढिलै भने अहिलेसम्म भएको छैन भनेको छैन। केपी ओलीको ढिला भयो डिसिजन लिँदाखेरि, ल्याए हुन्थ्यो, अहिले पनि राम्ररी सम्मानजनक किसिमले त्यो पार्टीभित्र पनि व्यवहार गरिने देखियो। तर के भने उदारचित्त त हुनुपर्छ, म उनीहरूको दलको झोले भएर कहिले नहिँड्या हो, तर एउटा निष्पक्ष किसिमले हेर्दाखेरि सिम्पथीमै जाँदाखेरि हिजोको कुरा उठाइ नै रहनु पर्दैन, सद्भाव सबैसित देखाइदिए हुन्छ, माधव नेपालसित देखाइदिए हुन्छ। माधव त्यो त्यसपछि रेस्पोन्स पक्कै पोजिटिभ आउँछ भन्ने मलाई लाग्छ। अहिले सबैभन्दा राम्ररी राम्रो स्थितिमा बसेको नेता कोही छन् भने पूर्व प्रधानमन्त्रीहरूमा माधव नेपालै देखेँ मैले चाहिँ, किनभने बढी नबोलेर म हुन्, चाहिए बेला बोल्नेले बोलिहालेका हुन्छन्, अब सदनमा होइन क्यारे, उनले पनि केही मूल्याङ्कन गरे, अहिलेको स्थिति यो छ, हिजोको यो छ भन्ने हिसाब गरे, त्यो अनुसार हो। मलाई लाग्छ एमाले र अहिले त अब नेपाली कम्युनिस्ट पार्टीमा भने मैले चाहिँ माले के अरे माधव नेपालको समूहलाई भने, अब त्यसमा पुष्पकमल दाहालहरू पनि अब नयाँ किसिमले हाम्रो यही नै हो भनेर सामूहिक रूपमा राम्रो प्रभावकारी छविको एमालेको अवस्था जे थियो हिजोको दिनमा, हिजो नभनौँ अस्तिको दिनमा भनौँ अझै, त्यो बेलाको इमेज दिने गरी पुष्पकमल आउनु पर्यो, सिन्सियरली आउने। यसो छ हजुर होइन, उनीहरू आउने, उनीहरू आयो भने वाम शक्ति पनि बलियो हुन्छ, इमेज पनि पब्लिकमा अब आउने भयो, बोल्दाखेरि पनि सुधारिएको माओवादी देखिनु पर्यो।
ओलीजीले छोड्ने? ए उनीहरू
एमाले पनि अस्तिको एमालेको छवि, माधव कुमार नेपाल पनि यो त हाम्रै मातृ संस्था त यतै हो नि भएर आयो भने म त खुसी हुन्छु।
सबै एमाले हुनु पर्यो।
होइन होइन होइन, नाम त सबभन्दा ठुलो त उसैको, त्यो त त्यही नै हो। र म कुनै दलको कहिले पनि सदस्य नभए मैले प्रशस्त मौका पाउँथेँ, यिनीहरूमा राप्रपा पनि पाउँथेँ, एमालेमा पनि पाउँथेँ।
कुरै छैन। तर होस्
माग्न जानु पनि पर्दैन थियो, दिनै आएका थिए होला।
हो थियो नै पनि। तर यो किन भने त मिल्नु, जस्तै गगन थापाको यस्तो विषम परिस्थितिमा पनि गजबले ह्यान्डल गरेर जो अस्ति 7 जना देखाएको थिएँ मैले, कृष्ण सिटौलादेखि लिएर सबैजना थिए, चुनावै कहिले हारे हारे कोसित हारे, राजा हिन्दू राष्ट्र भन्ने राजेन्द्र लिङ्गदेलसित दुईचोटि हारेर हत्तु भएर मलाई पेन्सन खुवाऊ अब चाहिँ भनेर तानिने भएर सिटो लगा उनीहरू टक्कर लिने। आजसम्म उनीहरूमा चेतना आउँदैन भने जनताले किन भोट दिने हुन्छ? त्यहाँ त गगनलाई सपोर्ट गर्नुपर्छ, कुरै छैन। उनले त गजबले ह्यान्डल गरेको छ, अहिलेसम्म छुचो वचन पनि लगाएको छैन अरूमा चाहिँ। त्यसै गरी सबै दल यिनीहरूले गर्यो भने त फेरि भोलि त नेपाली नै हुन्, हाम्रै नेता बनुन्, तर राम्रो होइन।
यिनीहरू नै आउँछन् होइन
यिनीहरू आउँछन् जस्तो लाग्छ, यिनीहरू नै हुन्छन्।
लाग्छ,
थोर बहुत सिट तल होला, आज जस्तो त कम हुँदैन, सुधार्यो भने आज जस्तो कम हुँदै हुँदैन। यिनीहरू सुधार्यो भने हम्मे हम्मे पर्छ मेजोरिटी ल्याउनलाई बालेन सहितको रासोपलाई। मैले आजको स्थितिमा हम्मे हम्मे भने फेरि है, भोलिका दिनमा त शैलीसित पनि ल्याउन सक्छ अरूले।
अझै बाँकी छ, 4 वर्ष बढी बाँकी छ अझै होइन,
यहाँ हेर युवा भने ठेट्ना हुन्छन् दुधे बालक भनेर त मैले उहाँ पहिलो दिनमै भने, यिनी प्रधानमन्त्री भएको पहिलो दिनमा तिमी असफल भने दुधे बालक त दुधे बालक अनुभवै केही रहेछ भन्छन्। त्यस कारणले गर्नु हो।
धेरै ठुलो आरोप लाग्दैन होइन।
त्यसैले ठुला ती तिनवटा दल पनि मिलुन्, राम्रो गरून्। बालेनहरूले चाहिँ अब बजेटमा आउला, बजेटमा सबै थोक हुन्छ भन्ने मलाई छैन, तर पहिलाको भन्दा फरक इम्प्लिमेन्ट हुन सक्ने, बजेटको त्यसै यहाँ भत्ता बढाएर मात्र हुँदैन, काम हुन सक्ने, खर्च गर्न सक्ने सबै भन्दै उनीहरूलाई पनि त्यही हामीले त आशा गर्ने त्यो गरिदिउँ भनेर मिल्या चाहिँ यत्रो 2/3 मत हुँदाखेरि पनि नमिल्या देखेर यिनीहरूको नियुक्तिवालाहरूको पहुँच छैन। अहिले पब्लिकले दिन्छ कि भनेर, तर पुरा कमिटेड। अब हामी सधैँ रासोपा यो भन्ने छैन, पब्लिक छँदै छैन। वर्षामा पानी आउँदाखेरि ढुङ्गा एकछिन त भिजिरहेको हुन्छ नि, अहिले त्यसरी भोट दिएको छ। त्यहीँ भित्र जानलाई, माटोभित्र पानी जानलाई टाइम लाग्छ, तिमीहरूको भएको छैन, सक्दैन जस्तो छ, गर यो रासोपाले भन्यो।
अन्तिममा अब फेरि यो प्रश्न सोधेन भने सरलाई बोलाएर सोधेन दर्शकले पनि गाली गर्नु होला। राजतन्त्रवाला अथवा राज संस्था फर्काउँछु भन्नेवालाहरूको यो चुनावको हविगत अब मधेसी दलको त छुट्टै छ, कहिले चाहिँ एकदम राजतन्त्र फर्किन्छ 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 भन्ने तहमा यहाँ आएर कतिपय नेताहरूले इन्टरभ्यू पनि दिनुभयो, अब कतिले मिति नै पनि तोक्नुभयो फर्किने, तर अब अहिले हेर्दा त कहिल्यै नफर्किने जस्तो जनमत हेर्दाखेरि चाहिँ यसमा सरको के छ र सक्न खोजेको मैले?
अब उनीहरू चाहिँ अभियानमै लाग्नेहरूले आयो आयो भन्ने नै भए, किनभने तिनटै दल ठुला दल अहिले पछाडि छन्, उनीहरूले हाम्रै आउँछ मेजोरिटी आउँछ भने होइन। त्यस कारणले हामी यस्तोमा जानुहुन्न। राजा ज्ञानेन्द्र राजावादीहरू भन्नेमा पुरा निकै ढुक्क भएर कहिल्यै थिएनन्। म आधिकारिकता साथ भन्छु, यो चाहिँ जानकारी भएकोले, जानकारी प्रशस्तै भएर विभिन्न उनीहरू निकटका मान्छेहरू त हुन्छ नि।
भेटघाट त छैन।
हजुर, मेरो अहिले भएको छैन, यो परार भएको हो, त्यसपछि भएको छैन, भएको छ 7-8 चोटि 10 मिनट भएको छ, 7-8 चोटि हुने कोही पनि छैन भन्ने पनि थाहा छ मलाई है, त छैन।
ए ओके,
अब उसलाई भ्याएन होला, इच्छा भएन,
भनेको यी दलहरू जो राज संस्था फर्काउँछु भन्ने दल समूह छन्, यिनीहरूले राज संस्था फर्काउँछन् भन्ने कुरामा स्वयं ज्ञानेन्द्र पनि विश्वास छैन उहाँको कि?
होइन होइन, उनीहरूमा मात्र भर परेका छैनन्। मैले यो चाहिँ मैले भएकै कुरा भने, उनीहरूमा मात्र यसले भ्याउँदैन, धार्नी पुग्दैन भन्ने छ, धार्नी पुग्दैन भन्ने अहिले त धार्नीको जमाना आएन, किलोको टाइम भयो एउटा, उनीहरूमा मात्र राम्रै सद्भाव त देखाउने हो, तर त्योभन्दा बढी उनीहरूमा डिपेन्डेन्ट छैनन्।
ए ओके,
विभिन्न दलमा एमाले र काङ्ग्रेसका समूहहरूमा विगत 3.5-4 वर्षदेखि सम्पर्क भइरहेछ, गतिलै चान्चुनसित त के कुरा गर्ने र, राम्रै भइरहेछ। अहिले अझ बाक्लो होला, के कारणले भने गएको असोजतिर जनआस्था साप्ताहिकमा पूर्व प्रेस काउन्सिलका अध्यक्ष A+ साप्ताहिकमा माधव कुमार नेपाललाई उद्धृत गरेर राजा फर्काउने 24 गते एउटा हामीमा निर्णय भएको तर राजाले चाहिँ सबै दलको सहमति बिना आउन्न भन्ने थियो। त्यसको खण्डन आजसम्म आएको छैन। मैले राम्ररी राम्रै पत्रकारहरूले त्यसबारे फलोअप समाचारको लागि उहाँसित सम्पर्क गर्दाखेरि तपाईँहरू आफै बुझ्नुहोस् न, म योभन्दा बढी व्याख्या गर्दिनँ भनेपछि झोकेर बोले नि होइन रहेछ, डिस्टोर्ट गरे पनि होइन रहेछ, र त्यो समाचार त्यो आधिकारिकै हो भन्ने भएर होला देश सञ्चारमा प्रकाशित थियो, त्यो चाहिँ पुरा त्यो स्क्रिनसटसहित हालेको थियो है। त्यसकारण एकचोटि आइसकेपछि कोही एउटा मैले यसमा सान्दर्भिकै होला भनेर मात्र यो उदाहरण दिया हो, भद्दा हुनलाई होइन। कोही युवा र युवती छन् बा पाकाले पनि लभ त गर्न सक्छन्, तर I love you दुइटैले भनेपछि अर्को चरणमा पुग्छ, त्यो अर्कै हुन्छ। भोलि पर्सि कटाक्ष भयो भने पनि के भने अर्कै हुन्छ। यहाँ पनि एकचोटि त्यो शब्द आइसक्यो, पुरा गणतन्त्रवादी, त्यसमा दुईटा त ठुला गणतन्त्रवादी, एउटा communist party, Nepali communist party, एउटा एमाले, त्यहाँ सहितको सहमतिबाट ल्याउने गरे। उनले पनि सबैको सहमति बिना आउन्न भनेपछि त एउटा आँट रहेछ। म भए र सायद आम नेपालीले त जो हात सो साथ दौडिहाल्थे। यो भएकोले सम्भावना निकै छ त्यो हो।
राज संस्था फर्किने
अनि त्यो कारणले 5 वर्ष बालेनको नहुन सक्छ यही व्यवस्था अन्तर्गत, सम्भावना 100% भन्नु भएन, होइन भने बालेनले 5 वर्ष चाहिँ खान्छन्।
भनेको कङ्ग्रेस र एमाले सहितको अथवा नेकपा पनि भनौँ न, नेपाली कम्युनिस्ट पार्टी अथवा अरू पुराना दलहरूको पनि साथ र सहयोग बिना अहिलेकै राज संस्था फर्काउँछु भन्ने जो दलहरू जो छन् तिनीहरूबाट चाहिँ पार लाग्दैन, साथ उनीहरूको पनि लिन्छन्।
अहिलेकोमा त्यो फर्किने अवस्था आउँदैन, एउटै छ। फेरि एउटा आन्दोलन भयो भने अस्तिको भन्दा चर्को हुन्छ। कारण के भने अब के गर्ने रहेछ, जनताको ह्याउ के रहेछ, सुरक्षाको के रहेछ, सबै कण्ठ भइसक्यो। त्यो कारणले कि त्योबाट जान्छ कि भने दलहरूबाटै हो। म आफै चाहिँ मेरो अनुभव धेरै हेरिसकेँ, धेरै अध्ययन गरिसकेँ। केपी ओली सबै यिनीहरूको सबैको उमेर त मेरै हाराहारी त रहेछ नि त होइन। बाबुराम भट्टराई त मभन्दा एक वर्ष पछाडि एसएलसी हुन्, मलाई थाहा छ नि। त योबाट चाहिँ म पहिलेदेखि भने, हिजो यसो भनेको थिएँ, अब राजाको छोरो राजै हो नि, बौला भयो नि राजा हो नि, मैले निबन्ध तिमीभन्दा राम्रो लेख्न सक्छु यो गणतन्त्रमा भनेर मैले प्रदीप नेपालदेखि धेरै नेता र पूर्व एकजना प्रधानमन्त्री पनि थिए, अहिले नाम नलिदिउँ, उहाँकै अहिले थिएन, गणतन्त्रको बारेमा तपाईँभन्दा निबन्ध म लेखिन्छु राम्रो भनेर भन्ने। नेपालको सबै अनुभवले राज संस्था फर्काउने र राजालाई चाहिँ एउटा के सुविधा दिउँ भने प्राकृतिक स्रोत, परराष्ट्र है जस्ता विषयमा चाहिँ राजाले भिटो लाउन पाउने, भिटो मात्र है। अनि संसदले 3 पटक त्यसरी पास गर्यो, 6 महिना कम्तीमा ग्याप भएपछि स्वतः पास गर्ने, अनि आउट राजा, त्यसबाहेक अरू के पनि नदिने। यही एउटा तिनवटा मुद्दा हो। त्रिभुवनदेखि महेन्द्रदेखि वीरेन्द्रको टाइममा 46 सालमा पनि इन्डियाले मरिचमान सिंह श्रेष्ठलाई ल राजालाई यो दिइदियो भने यही मागे हो। ढाकामा पनि मनमोहन सिंहले त्यही मागे हो 62 सालमा, मै थिएँ त्यहाँ। यो त्यसरी अरूले आँखा लगाइरहेको चिज राजाले दियो भने त राजा छन् भन्ने हुन्छ। चित्त त के र, म अरू प्रधानमन्त्री बालेनलाई प्रधानमन्त्री हुन मलाई इच्छा छ, म आफै हुन चाहन्छु नि, म सक्दिनँ, त्यस कारणले बालेन राम्रो गर भने। त्यस्तै तिमीहरूलाई चित्त नबुझिकन नबुझे पनि यो गर्न लाग, यति गऱ्यो भने मुलुक फेरि ठिक ठाउँमा आउँछ पनि, स्थायित्व पनि हुन्छ, नयाँ नयाँ चुनौती अब आउँछ, नयाँ वर्ल्ड अर्डरमा झन् आउँछ। लिपुलेक नबिर्स, चीन जस्तोले लिपुलेकमा इन्डियासित सहमति गर्न खोज्यो भनौँ, गर्न त गरिसक्यो है, यहाँ त विवाद छ, अहिले नगरौँ भने पनि हुन्थ्यो नि त। चीन जस्तोले जसमा कृतिनिधि विष्ट चाहिँ चीनप्रति सफ्ट भनेर चिनिनेले पनि चित्त दुखाएर लिखितै विरोध गरे। हिरण्यलाल श्रेष्ठ अहिले पनि परराष्ट्रविद भनेर चीनतिर अलि उहाँ सफ्टै हो, उहाँले पनि अलिकति यो चाहिँ अलि भएन भन्ने छेक छन्दको भाषा प्रयोग गरेपछि सधैँ यसो नभन, भोलिका दिनमा त ताइवानको विषय यहीँबाट ल्याउँछन्, उहाँ तिब्बतीहरूलाई यहीँबाट नागरिकता दिएर तिब्बतको मुद्दा संसदमा आउँछन्, याद गर्नु।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मञ्चको लागि धन्यवाद।
हस्, हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक पी खरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।